एक हिसाबले हेर्दा रामेछाप चाहिँ यो प्रभावबाट अलिकति थोरै भए पनि हामीले चाहिँ क्षति बेहोर्नु परेन। रामेछापमा सामान्य क्षति त्यो कारागारमा 3 जना कैदीहरूको त्यहाँ चाहिँ घटना भयो। त्यहाँभन्दा बाँकी चाहिँ हामीले आर्थिक त अब भौतिक चाहिँ क्षति र कार्यालयगत रूपमा चाहिँ हाम्रो पालिकाहरू वडाहरू सुरक्षित रहेको यो वातावरण बन्यो। यसले चाहिँ कसैको पनि क्षति हुन पाएन, त्यो एउटा राम्रो पक्ष छ। र देशकै हिसाबले हेर्नुहुन्छ भने हामीसँग दुई तिनवटा कुराहरू छन्। हामीले एउटा अधिकारको सन्दर्भमा त्यो आन्दोलन भयो, भ्रष्टाचारको विरुद्धमा आन्दोलन भयो, त्यसमा सबैको राजनीतिक दलमा यहाँ हुनुभएका वक्ताहरूको पनि समर्थन छ। किनभने त्यो हाम्रो चाहिँ त्यो कुसंस्कारहरूलाई चाहिँ हटाउनलाई उहाँहरू पनि प्रतिबद्ध हुनुहुन्छ। उहाँहरूका विभिन्न अभिव्यक्तिमा हामीले त्यो कुराहरू चाहिँ पाएका छौँ। र अर्को कुरा चाहिँ के हो भने हाम्रो जुन राजनीतिक नेतृत्व छ, केन्द्रीय नेतृत्वले चाहिँ यो दोहोरो प्रवृत्ति देखाएको जस्तो भन्दा एउटा कुरा गर्ने र निर्णयमा अर्को कुरा गरेको त्यो प्रभावले चाहिँ त्यो एउटा समस्या देखिएको जस्तो लाग्छ। र अर्को चाहिँ हामी लोकतन्त्रका कुरा गऱ्यौँ, गणतन्त्रका कुरा गऱ्यौँ, त्यसलाई चाहिँ हामीले स्पष्ट रूपमा पालना गरेनौँ। त्यसको कमजोरी चाहिँ त्यहाँ भएर त्यसले चाहिँ केही न केही घटनाको चाहिँ यो वातावरण निर्माण गरिराखेको थियो भन्ने लाग्छ मलाई। अर्को चाहिँ हामीले जुन एजेन्डाका साथ चाहिँ दुईटा ठुल्ठुला राजनीतिक दलहरू, पहिलो र दोस्रो पार्टीहरू चाहिँ एक ठाउँमा आएर सरकार गठन भयो, त्यसका एजेन्डाहरू उहाँहरूले चाहिँ सहमति जुन बाहिर ल्याउनु भएको थियो त्यो कुराहरूमा चाहिँ काम गर्न उहाँहरूले त्यो बाटो चाहिँ जुन संविधान संशोधनका कुरा थियो, त्यहाँ चाहिँ आर्थिक अधिकारका सामाजिक रूपमा चाहिँ परिवर्तन गर्ने कुराहरू जुन गर्नुभएको थियो त्यो हुन सकेन। त्यसले गर्दाखेरि पनि एउटा यो नयाँ चरणमा प्रवेश गरेको जस्तो लाग्छ मलाई। अर्को चाहिँ एउटा शान्तिपूर्ण प्रदर्शन थियो, त्यसमा बिचमा के भयो अथवा यो प्रदर्शनको चाहिँ कुन डेप्थसम्म जान सक्छ भन्ने कुरा चाहिँ हाम्रो राजनीतिक दल, त्यहाँ सरकार लगायत सूचना जुन चाहिँ प्रणाली छ त्यो चाहिँ कमजोर देखियो। त्यसले गर्दाखेरि चाहिँ ठुलो क्षति हुन पुग्यो र यसले चाहिँ हाम्रो देशमा चाहिँ ठुलो एउटा चाहिँ समस्या चाहिँ ल्याएको छ। र अर्को अब हामीसँग चाहिँ अहिलेको पछिल्लो प्रभावको कुरा चाहिँ के हो भने युवाहरूका पनि आवाज सुनिनुपर्छ, त्यसलाई चाहिँ नीतिगत रूपमा सहभागिता गराउनु पर्यो भन्ने कुराहरू पनि त्यसमा आएका छन्। अब हामीले चाहिँ जेनजी आन्दोलनलाई चाहिँ अहिले कम आँक्न सक्ने अवस्था रहेन र अहिले पार्टीगत रूपमा पनि सबै पार्टीहरूमा जेनजीहरूको सहभागिताको कुराहरू उठिराखेको छ। त्यसमा चाहिँ सम्बोधन गरेर जाने कुराहरूमा एउटा नयाँ बहस सुरुवात भएको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीले सिस्टममा होइन कि जो नेतृत्वमा छ, म नेतृत्वमा छु भने मसँग आऊ, तिम्रा सबै समस्या समाधान हुन्छु, विकास दिन्छु, यो कुरा गर्छु भन्ने खालको एउटा वातावरण चाहिँ बनेको छ। त्यो वातावरण हिजोको दिनमा त्यो वातावरणले चाहिँ यो समस्या पनि ल्यायो जस्तो लाग्छ मलाई। मैले पर्सनल्ली यहाँ जो अतिथिहरू हुनुहुन्छ उहाँहरूसँग हामीले पर्सनल कुरा गर्दाखेरि पनि तपाईँ बिरामी भएर यदि तपाईँ वीर हस्पिटल जानुभयो भने त्यहाँ तपाईँले चिनेको कोही मान्छे छैन भने तपाईँले सामान्य उपचार पाउन सक्ने अवस्था, सहज ढङ्गले उपचार पाउन सक्ने अवस्था छैन। यहाँ मान्यज्यूले पनि त्यो फेस गरिसक्नु भएको छ होइन। अब त्यसमा चाहिँ के हुनु पर्यो भने सिस्टमले काम गर्नु पर्यो। त्यहाँ बिरामी भएर इन्ट्री भइसकेपछि उसले सहज सबैले समान किसिमको चाहिँ सेवा पाउनु पर्यो नि। त्यो चाहिँ स्तर हेरेर, उसको चाहिँ राजनीतिक प्रभाव हेरेर, उसको चाहिँ त्यहाँ चाहिँ संलग्नता हेरेर उसले चाहिँ जुन सेवा पाउने अवस्था बनेको छ। यस्ता यस्ता कारणहरूले चाहिँ यी सबै कुराहरूलाई चाहिँ मलजल गरेर।